साहित्यकार एवं साहित्य अनुरागी सम्पूर्ण महानुभावहरूमा म गणेश प्रसाद खतिवडा, सोलुखुम्बु हो मेरो घर र अहिले जोरपाटीमा बस्दै आएको छु। मैले यो साहित्यको क्षेत्रमा 2072को भूकम्प पछाडि जब पालमा बस्नुपर्ने स्थिति आयो, कामबाट अलिकति ग्यापमा बस्नुपर्ने समय भएको भएर त्यो बेलादेखि मुक्तकबाट म साहित्य यात्रामा प्रवेश गरेको हुँ र बिस्तारै बिस्तारै गजल हुँदै हुँदै अहिले छन्द कवितालाई नै अलिकति अगाडि बढाउँ जस्तो रहर लागेको भएर लगभग 4 महिना जति भयो छन्द कवितामा प्रवेश गरेको र आज केही छन्द कविताहरू ल्याएको छु र अन्तिममा समय बचेछ भने केही मुक्तक र गजलहरू पनि सुनाउनेछु र म फटाफट मेरो रचना वाचनतिर अगाडि बढ्न चाहन्छु। मेरो पहिलो कविता छ अनुष्टुप छन्दमा, मैले प्रयास गरेको छु। शीर्षक छ माटोको पसिना। पलायो मूलमा हेर सानो पानी पहाडमा, समेटिएर जाँदामा कोसी भो हेर फाँटमा, बोक्दैछन् कमिला हेर आफूभन्दा ठुला किरा, समूहमा बलै हुन्छ एक्लोमा हुन्न आखिर। सुँघेर शैलको गन्ध रमाऊ फाँट फाँटमा, माटोमा पसिना पोख्दै हराउँ घाट घाटमा। खेतबारी भरेको छ बाली नाली हराभरा, रमेर साँझमा डुल्छु खेतका म गरा गरा। भाग्ने डराउने गर्नु हुन्न है बाबु चोटमा, ढुङ्गा बर्स्यो सधैँ हेर पाकेको बोट बोटमा। स्वतन्त्र बग्छ त्यो पानी आफ्नो स्वतन्त्र तालमा, नरोके बेग पानीको बढार छ है अकालमा। सिर्जना शक्ति माटोको यो धरती बन्छ उर्वरा, नछर्दै बीज माटोको बनेको छ हराभरा, नछर्दै बीज माटोमा बनेको छ हराभरा। पसिना लिन्छ माटोले चाख्न मिठो दिँदा खुसी, मान्छेले पसिना पाए सित्तैमा खान्छ लौ चुसी। ठेलाबाट चुहे तप्प मेरै माटो भिजाउँछ, पसिनासँगको नाता बालीमा क्या सुहाउँछ। पसिना मल हो राम्रो, पसिना जल हो झनै, पसिना श्रमधारा हो पोखिए रम्छ यो मनै। माटोमा पसिना गन्ध मलाई बासाउँछ, लागेको फल यस्तैमा खाँदा आँत रसाउँछ। खोलेर श्रमको दैलो आऊ केही कमाउन, आउला मूल्य साँच्चै नै भविष्यमा